जय मसीह तथा नमस्कार। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। हाम्रा दुर्बलताहरूमा परमेश्वरको शक्ति सिद्ध हुन्छ। हामीलाई लाग्छ कि जब हाम्रो जीवन ख्रिस्टमा हुन्छ तब हामी समस्याबाट मुक्त हुन्छौँ। हामीलाई चारैतिरबाट आशिषै आशिष हुनेछ। तर भौतिक छुटकाराको निम्ति लाभसँगै हामीलाई परमेश्वरले आत्मिक अनुशासनमा राख्नुहुन्छ। कहिलेकाहीँ हामीले नसोचेका समस्याहरू हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसको मतलब तपाईलाई परमेश्वरले त्याग्नु भएको होइन, बरु तपाईलाई बलियो बनाउनु भएको हो। ख्रिस्टका प्रेरित पावलको जीवनलाई हेरौँ। प्रभुमा ऊ यति नजिक थियो कि वचनले भन्छ ऊ तेस्रो स्वर्गसम्मै उचालियो र यस्तो कुरा देख्यो जुन अरूले देखेको छैन र पृथ्वीमा उच्चारण समेत गर्नु हुँदैन। नयाँ करारमा सबैभन्दा बढी योगदान दिएका, सेवामा सबै किसिमका महान काम गरेका र सबै किसिमका रोगहरू निको पारेका पावल आफै शारीरिक बिमार र कष्टमा थिए। उनले त्यो हटाउनको निम्ति प्रभुसँग बिन्ती पनि गरे, तर प्रभुले उसलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। दोस्रो कोरिन्थी 12:9 पावल लेख्नुहुन्छ, यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा अझ बढी खुसी साथ गर्व गर्नेछु। त्यो कष्ट शैतानबाट थियो, तर परमेश्वरले त्यो कष्टलाई असल कार्यको निम्ति प्रयोग गर्नुभयो। त्यसैले जब तपाईमा कष्ट आउँछ तब परमेश्वरले तपाईलाई त्याग्नुभयो कि भन्ने प्रश्न र शङ्का गर्नुको सट्टा उहाँलाई धन्यवाद दिनुहोस्, किनभने उहाँले तपाईलाई प्रेम गर्नुभएको छ र यसैले नै उहाँले तपाईलाई अनुशासनमा राख्नुभएको छ। जसरी पावलले आफ्नो कष्टमा गर्व गरे, त्यसरी नै तपाईले आफ्नो कष्टमा गर्व गर्नुहोस्, किनभने प्रभुले तपाईको कष्ट देख्नुभएको छ। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योति यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै हामीसँग थप कुराकानी गर्न हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।